ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धना मृत्युर्मोक्षमामृतात्। यो चाहिँ महामृत्युञ्जय मन्त्र हो हैन, एकदमै पावरफुल मन्त्र हो। आज चाहिँ शिवरात्रि स्पेसल परेको भएर चाहिँ मेरो चाहिँ आज व्रत पनि छ। अहिले चाहिँ बिहानको 3:30 बज्यो हैन। म नुहाइधुवाइ गरेर रेडी भइसकेँ। अब लगभग हस्पिटल जाने टाइम भइसक्यो हाम्रो चाहिँ। तपाईँहरूलाई चाहिँ आज भगवान् शिवको दर्शन पनि गराउँछु भनेर चाहिँ म चाहिँ मेरो घरको मन्दिरमा आएको छु। शिवरात्रिको शुभकामना, नमस्ते। हाम्रो चाहिँ अब हस्पिटल जाने बेला भइसक्यो। म चाहिँ चिया बसालिदिएर चाहिँ माथि पूजा गोठा गएको थिएँ होइन। अब चाहिँ हाम्रो चाहिँ हस्पिटल जाने टाइम पनि भयो। म अब उर्मिलालाई उठाएर चाहिँ हस्पिटलको लागि रेडी गरिहाल्छु। ए उर्मिला र म हामी दुवैजना हस्पिटल जानु रेडी भइसकेका छौँ। अब चाहिँ हामी हस्पिटल जाँदैछौँ। यो चाहिँ हाम्रो घरबाट हल्का अगाडिपट्टि चाहिँ ठुलो महादेवको मूर्ति हुनुहुन्छ होइन। अनि त्यही भएर मैले अहिले चाहिँ सानो यो भिडियो चाहिँ खिचिदिइहालेँ होइन। यस म तपाईँहरूलाई दिउँसो यहाँनिर भएको प्रोग्राम पनि देखाउँछु आज। Hello morning.
7-8 minute लाग्यो। आज शिवरात्रि रैला हान्नुपर्छ।
चिल्याक होइन
मान्छे चिन्दैन।
एकचोटि है दिदी, बिरामी कति कति भने क्या है। यो यस्तो यस्तो ल्याएरै नभ्यो भने होइन त दिदी, यो सामानहरू के यो गर्ने त अब यस्तो छ। अब बिरामी बढ्या बढे हस्पिटलमा। हेलो दिदी, बिहान आउनु भएको दिदी आज?
बिहानै हो नि आज।
ए
शुक्रबार मात्रै हो कि।
है, ल हाम्रो दिदी नै आउनुभएको रहेछ आज चाहिँ। ल आज चाहिँ शिवरात्रि भएर चाहिँ मैले फेरि यो मन्दिर पनि आएको थिएँ, त्यही भएर चाहिँ फेरि एउटा सानो क्लिप्स मन्दिरको चाहिँ यो हस्पिटलभित्रको मन्दिर हो होइन, त्यही भएर मैले यो खिचेर हालिदिएको छु। अब अहिले चाहिँ अब बिहानको 7 बज्न आँट्यो होइन। अनि मेरो मिसेसलाई चाहिँ हल्का फेरि चिया खानु पऱ्यो भने बिहान चिया ल्याइदिएको थिएँ। बिहानको चिया चाहिँ अलिअलि सब बिरामीहरू बाँडेर खाएको सिद्धियो होइन। अनि हल्का खाजा र फेरि चिया लिएर आएको छु, अब भित्र लैदिन्छु। अब खाजा चाहिँ अलिकति थपेर फेरि खानै पर्छ होइन, प्रायः सब बिरामीले थपेरै खानुहुन्छ। खाजा खाएन भने चाहिँ फेरि सुगर लो हुन्छ होइन, अरू प्रब्लम देखिन्छ। अब मेसिनले जिउ चलाइरहेको हुन्छ नि त, त्यो टाइममा चाहिँ अनि फेरि सुगर लो हुने चान्स धेरै हुन्छ। त्यही भएर खाजा चाहिँ दोहोऱ्याएर खान्छन् नै प्रायःले। तर डक्टरहरूले चाहिँ पहिल्यै खाजा खान आउनु भनेर रिकमेन्ड गर्नुहुन्छ होइन। अब त्यो रिकमेन्ड डक्टरले भने जस्तो त कहाँ हुन्छ, अगाडि रुच्न नि पऱ्यो नि होइन। अनि त्यही भएर चाहिँ अनि अलिक पछाडि गरिदिन्छु भनेको जान लाग्यो। आज चाहिँ यहाँ सरसफाइ हुँदो रहेछ, गेटै बन्द रहेछ ढोकै। अब त्यसो भएपछि त अब फर्केर अनि अर्को उतापट्टि ढोका छ, अनि त्यताबाट छिर्ने हो। दाइहरूको चाहिँ पुरै सरसफाइ हुँदो रहेछ यहाँनिर होइन। अब यता नि बन्द छ, अब यो अर्को गेट पनि बन्द छ। अब यो तिनटै गेट बन्द छ। अब चाहिँ पुरै घुम्नुपर्छ। कता यताबाट ठाउँ छ, यताबाट जाने बाटो छ र यताबाट पनि छ र बाटो? ए ल यताबाट बाटो छ ल। यताबाट आउनु भएको थियो? ए यहाँबाट त्यो ऊ निस्किने होइन? ल म चाहिँ अहिलेसम्म हिँडेको थिइनँ यो बाटो चाहिँ। ल आज फर्स्ट टाइम हिँडेँ होला, यत्रो हस्पिटल बसेँ होइन। ए यो उसमा प्रसुति वार्डनिर निस्किँदो रहेछ होइन त। अघि बन्द भएको बाटो चाहिँ यही होला। यहाँ दाइहरू चाहिँ पुरै सफा हुँदो रहेछ होइन, घोटी घोटी सरफ पानी लगाएर सफा गर्दै हुनुहुन्छ है। अब चाहिँ म चाहिँ यी दिनमा दुई तिनचोटि त पहिला पहिला त अलिक धेरै ओहोरदोहोर गरिन्थ्यो, आजकल चाहिँ अलिक कम छ, त्यही पनि लिफ्टमै जाने गरेको छ। अल्छी लाग्छ हिँड्न धेरै।
म चाहिँ अहिले अब डायलिसिसनिर आइपुगेँ होइन। अब यो हाम्रो चाहिँ के छ भने होइन, यहाँ बाहिर चाहिँ जुत्ता खोलेर जानुपर्छ क्या, जुत्ता खोलेर जानुपर्छ, यहाँ बाहिर खोलेर जानुपर्छ होइन। अनि पहिला पहिला चाहिँ एकचोटि मेरो जुत्ता हराएको छ क्या यहाँनिर होइन। अनि मेरो सालो केटो पनि हराएको, प्रायः यहाँ प्रायः धेरैको चाहिँ जुत्ता हराउने गरेको अरे होइन। त्यही भएर मैले चाहिँ यसरी यहाँ लकर छ होइन, लकरमा चाहिँ मिलाएर चाहिँ हाल्ने हो। अनि सब प्याक रहेछ, प्याक चाहिँ होइन यस यसरी हालेर चाहिँ जानु पऱ्यो, नत्र भने जुत्ताको चाहिँ भर हुँदैन यहाँनिर है। यहाँ डायलिसिस गर्ने चाहिँ सब यङ यङै छ है। यो भाइ पनि 25 इयर्स हो होइन, यो भाइ नि 25-26 हो होइन, यो भाइ पनि कति वर्ष 25-26 हो होइन। अब मेरो बुढी पनि अब लगभग 30 इयर्स जति हो। त्यो जहिले चिया लिने ठाउँबाट चिया लगाइदिएको भित्र होइन, अनि चिया हेरेको त गतिले बनाएन छ क्या। अनि त्यहाँ चाहिँ कस्तो छ भने काम गर्ने चाहिँ दुई तिनजना हुनुहुन्छ होइन, ए दुई तिनजना अरूले त सबैले मिठो बनाउँछ होइन, एउटा दाइ छ होइन चिया बनाउनै जान्दैन होइन। अब भन्यो भने रिसाउँछ त्यो मान्छे होइन, त्यही पनि म यो चिया लगाएर फिर्ता दिएर चाहिँ अर्को बनाउनु चाहिँ लाउँछु है म त्यहाँनिर। अब हामी त जाने भनेकै अब मिठो हुन्छ त्यहाँ होइन भनेर पो रेगुलर गइन्छ त होइन। यस्तो गऱ्यो भने त चित्त बुझ्दैन नि त, कम्प्लेन गर्ने बानी चाहिँ बसाउनु पर्ने रहेछ क्या। दाइ तपाईँले अघि बसी चिया खाने गरे ल हेर्नु त दिदी, यो चिया हेर्नु त एकचोटि खनाएर हेर्नु त कस्तो छ। यस्तो पनि हुन्छ दाइ यार चिया, यो दिदीकोमा यहाँ मिठो छ भनेर पो लिन आउने त हामी होइन। एकचोटि ल हेर्नु त ग्लास छ दिदी, ल यो चिया हो त, ल यस्तो पनि चिया हुन्छ त ल। अनि तपाईँले बनाएको झन् जहिले भन्छु दाइ मिठो बनाइदिनु न भन्छु। यो मैले अघि यो चिया ल्याएको ठाउँ चाहिँ यो हस्पिटलको चाहिँ वान अफ the best चिया खाने ठाउँ हो होइन। अनि प्रायः यहाँ चाहिँ यहाँको स्टाफहरू पनि गएर चाहिँ चिया खाइराख्नुहुन्छ त्यहाँनिर होइन। त्यहाँ मिठो छ भनेर पो गएको त नि चिया लिन होइन। त्यहाँ त्यो दाइले त्यस्तो गर्न थालेपछि त अब गएर कम्प्लेन त गर्नु पऱ्यो। फेरि एकचोटि होइन क्या, दुई तिनचोटि मैले अघि पछि नि कम्प्लेन गरेको थिएँ होइन। त्यो दाइ बुझ्दै बुझ्दैन क्या, के भन्ने। त्यो दाइ चाहिँ फेरि त्यो होटेलको मेन दिदीको फेरि भाइ हो क्या फेरि मान्छे चाहिँ। अनि यस्तो केयरलेस गरिदिन्छ। अनि हामी त ल दोहोऱ्याएर गयौँ, नयाँ नयाँ मान्छे गयो भने त दोहोऱ्याएर चिया खान जाँदैन नि त त्यस्तो ठाउँमा त। अब आज चाहिँ फेरि डायलिसिस गर्दा गर्दै यस्तो यो छाती पछाडि दुख्यो अरे होइन, यस्तो दुख्यो भन्दैछ, खटखटिरहेको छ एकदमै। अब मैले बोलाउनु त सिस्टरलाई बोलाएको छु, हेरौँ के भन्नुहुन्छ। अब उर्मिलाको चाहिँ आज चाहिँ प्रेसर पुरै लो भएर 110/65 भइरहेछ होइन। अब यतिकै प्रेसर भयो भने चाहिँ डायलिसिस गर्न मिल्दैन होइन, डायलिसिस चाहिँ झिक्नु पर्ने हुन्छ। अब म सिस्टरलाई चाहिँ भन्छु के भन्नु। उहाँ चाहिँ ट्रेनिङहरूमा आउनुभएको सिस्टर हो, त्यही भएर मैले चाहिँ लुकेर भिडियो खिचेको थिएँ होइन, त्यही हालिदिएको छु। गर्न लागेको खै पेनै छैन रहेछ भने। ए रहेछ रहेछ। यो चाहिँ हाम्रो कुन कुन डेटमा डायलिसिस गरेको हो यहाँ लेख्या हुन्छ। अनि त्यो डेटको चाहिँ डेली बेसिसमा साइन गर्नुपर्छ। तर मैले चाहिँ अस्तितिर गाह्रो भएर चाहिँ खासै साइन गरेको थिइनँ, आज एकचोटि गरिदिएँ।
कहाँ हाइवे रोडको कुमारी ब्याङ्क निस्केको?
को हाम फाल्यो दाइ? बिरामी हाम फाल्यो हो क्या?
अलि उँभो जाऊ न, रोटेर हाइवे रोडबाट अलिक उँभो गएपछि त्यहाँनिर फ्यासिलिटी अफिसको बोर्ड
अब हाम्रो चाहिँ तालो सिद्धि होइन। अब यहाँ चाहिँ अब अर्को डायलिसिसको लागि चाहिँ उहाँहरू चाहिँ कुरेर बस्नु भएको छ है।
शङ्खमूल टावरमा आइपुग्यो।
हाम्रो दाइको चाहिँ मिसेस बिरामी हुनुहुन्छ होइन दाइ?
त्यहाँ सोध, शङ्खमूल टावर आइपुग्यो भने सोध टावर।
ल यस्तै हो, अब रोग लागिसक्यो होइन। आज चाहिँ उर्मिलाको प्रेसर पनि लो भयो होइन, अनि अलिक गाह्रो जस्तो भइरहेको थियो होइन। त्यही भएर चाहिँ अनि हामीले 4 घन्टा 3.5 घन्टा गर्ने गरेको थियो डायलिसिस सकेपछि। अनि मैले चाहिँ 3 घन्टामै झिकाउन लगाइदिएँ होइन। अनि अलिक गाह्रो भइरहेछ भन्दैछ, अनि समातेर घर लाँदैछु। अब घर लगेर सुताएर रेस्ट गऱ्यो भने एकछिनमा रिलिफ त हुन्छ होला। अब यो अलि फेरि इन्फेक्सन देखिन ला जस्तो लाग्यो होइन। एन्टिबायोटिक त अस्ति सिद्धिएको थियो, अब यस्तो भइ नै राख्छ क्या, अब कहिले के हुने कहिले के हुने होइन। अब यस्तै हो। मेरो बुढीलाई चाहिँ अलिअलि गाह्रो चाहिँ भइरहेछ होइन, त्यही पनि अब घरको मन्दिर त दर्शन गराउनु पऱ्यो नि भनेर चाहिँ मैले यहाँ घरमा माथि हाम्रो पूजा कोठामा चाहिँ मन्दिर दर्शन गराउनु लिएर आएको छु। अब म गर्नु त बिहानै पूजा गरेर जान्थेँ होइन। बिहान चाहिँ अब घरको मुलीले पूजा नगरिकन पूजा गर्नु हुँदैन भनेपछि चाहिँ बिहान पूजा नगरिकन दर्शन मात्र गरेर गएँ। अब चाहिँ मलाई खासै पूजा गर्नु त आउँदैन, हल्का फर्मेलिटीको लागि यो बेलपत्र चढाउनु पर्छ अरे, शिवजीलाई चाहिँ एकदमै मनपर्छ भनेपछि हाम्रो शिवलिङ्गमा चाहिँ मैले बेलपत्र चढाएँ प्रभुलाई। अनि हाम्रो शिवजीलाई चाहिँ अर्को बेलपत्र यता अर्पण गरिदिएको छु मैले। र साथै अब ल यो चाहिँ मेरो घरबाट हल्का छेउमा मात्रै यो चाहिँ महादेवको ठुलो मूर्ति हुनुहुन्छ उहाँ चाहिँ। अनि आजबाट चाहिँ यो समथिङ स्थापना पनि गर्नुभएको रहेछ। यो चाहिँ मैले याद गरेको थिइनँ हिजोसम्म होइन, अहिले आउँदा चाहिँ देखाएको छु यो राधाकृष्णको।
हे अविनाशी माग्दछु निस्दिन तिम्रैमा भक्ति जगतपति हे नाथ पशुपति। भवको बन्धन नष्ट गरिदेऊ भवको बन्धन डुबिसके।
दाइ नमस्कार, दाइ नमस्कार। ठिक छ, ठिक छ। हजुरलाई हाम्रो चाहिँ 2 नम्बरको वडा अध्यक्ष उहाँ, 3 नम्बरको उहाँ हुनुहुन्छ है। हाम्रो यहाँ मेन पार्क बनाउनुलाई चाहिँ सबभन्दा बढी हात चाहिँ हाम्रो दाइको छ है। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद यसको लागि चाहिँ। हाम्रो यी बुवा हुनुहुन्छ यहाँनिर। हाम्रो अङ्कललाई नि भेट भएको छैन, अङ्कल आराम।
गौरीनाथ जय जय शम्भुनाथ बाबा जय जय भोलेनाथ।
अङ्कल हजुर ठिक छ, हजुरलाई ठिक छ। यहाँनिर चाहिँ हलुवा रहेछ, अनि यो आलु केराउ अनि पुरी पनि छ है। यहाँ वितरण गर्ने चाहिँ हाम्रो माइजू हुनुहुँदो रहेछ। मैले नदेखेको, तपाईँलाई नदेखेको, हाम्रै आफ्नै मान्छेहरू हुँदो रहेछ। भान्जी आफ्नै मान्छे रहेछन् कहाँ। अनि यो चाहिँ भित्र बनाउने ठाउँ रहेछ। हाम्रो दाइले ऊ ल, हाम्रो रामकृष्ण दाइले चाहिँ बनाउने हो यहाँ चट्ट लाएर भित्र पुरी फ्रेस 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 बनाएर चाहिँ। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, यति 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 उ गर्नु भएको छ होइन, तपाईँलाई धेरै धन्यवाद। हेलो भनिदिनु एकचोटि मेरो यहाँ भ्लगमा। ल ल प्रसाद बन्दै हो यहाँनिर होइन, फ्रेस फ्रेस। हात गलिसक्यो है बेला बेलै। ल धन्यवाद तपाईँहरूलाई फेरि एकचोटि।
नमस्ते।
ए मेरो भाइ के छ भाइ? दाइ आराम दाइ, ठिक छ ठिक छ ठिक छ।
म यसो मम्मीसँग चिनजान गराउनु।
ल ल ल ल।
सर्व सदाशिव भगवानको जय जय हो।
हाम्रो चाहिँ आज गाउँको प्राय सबजनालाई चाहिँ म हल्का उ भए नै गराउँछु। हाम्रो मेन कालीको मन्दिर चाहिँ, माताको मन्दिर चाहिँ यहाँ हुनुहुन्छ है। हेलो दाइ, ला भने क्या पैसा दिनु, कति पैसा भयो अहिलेसम्म?
भएको छैन।
देखा त खै हेरौँ त, खै देखा न कति रुपियाँ भयो अहिलेसम्म?
50 रुपियाँ चाहियो।
यति हो? दे बुढी दे,
ल
अरे 50 10 रुपियाँ चाहियो।
देखा त भाइ कति पैसा भयो अहिलेसम्म?
धेरै भएको छैन।
यता कति भयो?
हामीले फेरि पैसा उता देखाइसक्यो।
ल ल छोडाओ छोडाओ।
छोडिदेऊ, छोडिदेऊ न, तल तल। ए आउच,
के भयो?
घाँटी नै रेटियो नि डोरीले।
अनि तँ पनि के हेरेर बस्यो?
त्यो फुच्चेले उता डोरी छोडेर मेरो घाँटीमा लाग्यो नि। अहिले फेरि
ए पाना पाना
मैले दिएको हो कि नै अघि तिनचोटि आइसकेँ म यहाँ।
पैसा दिन्छु भने, उता पैसा दिन्छु भने।
ए ल,
अहिलेसम्म हाम्रो 500 भइसक्यो।
कति पैसा भयो टोटल?
के थाहा।
गन्ने बेला भएछ है, झ्याप्प लाएर। उयो झोला देखा त भाइ, झोला।
उ सबलाई भाइ हाल्दैछ।
खै देखा न, यता देखा न। सबलाई एकजनाको भागा कति पर्यो?
200-300 पऱ्यो।
200-300 पर्यो।
मजाले।
आमामा, कतिजना तिमीहरू टोटल?
4।
4जना। अनि 6जना छ त यहाँ त अहिले त।
यिनीहरू होइन, 30 40 50 60 70 80 90 100।
ए हो, मैले 5 रुपियाँ दिएँ भने के हुन्छ तिमीहरूको? अब पुग्छ, हिसाब मिल्छ? 90।
ओइ भाइ, तँ पढी।
एकजनाको भागा कति पर्यो रे?
120 30 40 50 60 70 80 90 100 300
त्यही
300।
यति यति। ओइ आइज त।
350 350 350 350 पुग्यो होइन?
ओइ यतापट्टि बस्न।
एकजना भागा 350 पुग्यो। आमामा, ल यिनीहरूलाई पो चिल भएछ यार। कति घन्टा बस्यो तिमीहरू टोटल?
4-5 घन्टा।
4-5 घन्टा।
4-5 घन्टा बस्यो है। ल ल ल। अब फाइनल्ली हामी चाहिँ घर आइपुगेका छौँ होइन। शिवरात्रि यस्तै भयो। अब तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। आजको लागि चाहिँ मेरो भ्लग यति भन्दै सिध्याउँछु। नमस्ते। लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है।